बच्चा पाइसकेपछि पिसाब थैली पनि कहिलेकाहीँ धल्लो भएको हुन्छ, पाठेघर पनि धल्लो भएको हुन्छ। र पिसाब थैली धल्लो भएपछि के हुन्छ भनेदेखि हाँस्दा खोक्दा हाँच्ची गर्दाखेरि के हुन्छ, त्यहाँ प्रेसर परेर पिसाब चुहिरहेको हुन्छ, होइन?
यौन सुन्दरता भन्दै गर्दाखेरि यसलाई हामीले कस्मेटिक गाइनेकोलोजी भन्यौँ।
हजुर
यो नयाँ शब्दले मेडिकल साइन्स जस्तो देखिन्छ, त्यस्तो हो।
हजुर हजुर, हो, एकदम नेपालको लागि चाहिँ एकदम नयाँ हो यो, र शब्द पनि नयाँ, यो टेक्नोलोजी पनि नयाँ, अनि प्रयोगकर्ता नयाँ, स्वास्थ्य सेवा प्रदायक मान्छे पनि नयाँ।
यौन सुन्दरता भन्नाले यसले पुरुष र महिलाको कस्तो परिधिभित्र यसले चाहिँ बिरामीलाई अर्थात् समस्यामा परेकोलाई ट्रिटमेन्ट गर्छ, यसको परिधि के छ?
यो यौन सम्बन्धी जिज्ञासा राख्न, यौन जानकारी लिन पनि मान्छे अलिकति हचपच गर्ने, अलिकति लाज मान्ने पनि अवस्था चाहिँ को हो। तर अहिले आएर फ्याट्ट चाहिँ यौन सुन्दरता भनेपछि आफ्नो यौनिक पार्टहरू हुन्छ, प्रजनन प्रणालीको चाहिँ बाहिरपट्टिको भल्भल पार्टहरू, भेजाइनल पार्टहरूलाई चाहिँ हामीले यौन सुन्दरताको पार्टमा लिइरहेका हुन्छौँ। अनि यो खास भने के भनेदेखि बच्चा बच्ची पाइसकेपछि, जस्तो नर्मल डेलिभरी हुन्छ नि, नर्मल डेलिभरी पाइसकेपछि त्यो यौन जुन यौन मार्ग भन्छ, योनि मार्ग भन्छ नि, त्यो ल्याक्स भइरहेको हुन्छ कि। ल्याक्स भइसकेपछि के हुन्छ भनेदेखि उनीहरूलाई पनि सेक्सुअल ऊ गर्न इन्ट्रेस्ट, सम्पर्क गर्न पनि मन नलाग्ने, अनि श्रीमानलाई पनि सम्पर्क गर्दाखेरि खास त्यस्तो ऊ नआउने, जस्तो पहिला जस्तो हुन्छ नि, त्यति आनन्द, इच्छा पनि नआउने, आनन्द पनि नआउने, होइन?
उत्साह नआउने,
त्यसले गर्दा साइजलाई जुन चाहिँ विभिन्न हाम्रो हेर्दाखेरि चाहिँ नि योनि मार्ग भनेर भन्छ, त्यसको विभिन्न प्रकार आकारहरूबाट बनाएको हुन्छ। त्यसलाई के भनेदेखि त्यसलाई एउटा राम्रो साइजमा ल्याएर त्यसलाई धुलो भएकोलाई चाहिँ नि टाइट गराएर, होइन? कसै कसैको त के हुन्छ भनेदेखि तपाईँको बच्चा पाइसकेपछि पिसाब थैली पनि कहिलेकाहीँ धल्लो भएको हुन्छ, पाठेघर पनि धल्लो भएको हुन्छ। र पिसाब थैली धल्लो भएपछि के हुन्छ भनेदेखि हाँस्दा खोक्दा हाँच्ची गर्दाखेरि के हुन्छ, त्यहाँ प्रेसर परेर पिसाब चुहिरहेको हुन्छ, होइन? यी सबै उसलाई गर्दाखेरि युरोपियन कन्ट्रीमा, अमेरिकामा त एकदमै कमन भइसकेको छ, यसको हिस्ट्री पुरानो भइसकेको छ। तर इन्डियामा र नेपालमा चाहिँ this is new भन्नु।
यो शारीरिक समस्यासँग जोडिन्छ या यौन सन्तुष्टि र यौन जीवनसँग जोडिन्छ?
यौन जीवनसँग जोडिन्छ मेनली चाहिँ नि, यौन जीवनसँग जोडिन्छ।
हजुर,
हामीले कतिवटा बच्चा पायौँ,
यो यौन जीवन पनि महिलाहरूसँग बढी फोकस हो,
महिलाहरूसँग फोकस गर्छ र यसो भन्छ, महिलाहरूसँग डाइरेक्टली फोकस हुन्छ फिजिकल्ली, तर पुरुषहरूले यसको चाहिँ नि जुन गर्ने हुन्छ नि पहिला जस्तो दुइटैमा जान्छ हामीलाई।
फिजिकल्ली दुईटैमा गयो, दम्पतिमा या जोडीमा गयो।
अब पुरुषको करेक्सन हुने गर्ने ठाउँ केही पनि छैन, महिलाको हामीले करेक्सन गर्नुपर्ने, होइन? यसलाई चाहिँ नि हाम्रो अब विभिन्न पार्ट हुन्छ कि लेबिया मेजोरा, लेबिया माइनोरा।